नमस्ते। प्रत्यक्ष प्रसारण हाम्रो टिभीको हो सर, हामीले भोलि मात्रै गर्छौँ।
माधव ओलीज्यूलाई आफ्नो शुभकामना मन्तव्य राखिदिनको लागि हार्दिक अनुरोध गर्दछु।
सञ्चालकज्यू, यस जातीय छुवाछुत मुक्त गाविस घोषणा कार्यक्रमका सभाध्यक्षज्यू, कार्यक्रमका प्रमुख अतिथिज्यू, कार्यक्रमका विशिष्ट अतिथि, अतिथि महानुभावहरू, उपस्थित सम्पूर्ण राङ्सीवासी आमा बुवा, दाजुभाइ तथा दिदीबहिनी सम्पूर्णमा नेपाल पत्रकार महासंघ रोल्पा शाखा र मेरो व्यक्तिगत तर्फबाट स्वीकार्नुहोस् नमस्कार। आज यो जुन मानव मानव बीचको छुवाछुत भेदभावलाई अन्त्य गरौँ, सभ्य र सुन्दर राङ्सी निर्माणको दिशामा अघि बढौँ भन्ने मूल नाराका साथ बाली गरे प्रथाको अन्त्य तथा राङ्सी जातीय छुवाछुत तथा भेदभाव अन्त्यको घोषणा जुन राङ्सी गाविसमा भइरहेको छ, यहाँहरूको यो ठुलो मेहनत र प्रयासले गर्दा नै गाविसलाई आज छुवाछुत मुक्त गाविस घोषणा गर्न गइरहनु भएको छ। यो जुनसुकै कार्यलाई पनि हामी खास गरी घोषणामा मात्र सीमित गर्ने, यस्ता कार्यक्रमहरू मात्र गरेर सीमित गर्ने मात्र नभएर हाम्रो व्यवहार आनी बानीमा परिवर्तन ल्याउन जरुरी देखिन्छ। यसअघि पनि तपाईँहरूले यो राङ्सी गाविसलाई खुल्ला दिशामुक्त घोषणा गरिसक्नु भएको छ। अब त्यसमा तपाईँहरूले व्यवहारमा कतिको लागू गर्नुभयो? यद्यपि घोषणामा मात्र सीमित भयो भने त्यसले कुनै पनि काम गर्दैन। त्यसैले तपाईँहरूले जातीय छुवाछुत मुक्त गर्नको लागि तपाईँहरूको आनी बानी परिवर्तन गर्न जरुरी छ।
त्यसैले यो घोषणा एक दिनको कार्यक्रमले मात्र हाम्रो गाविसमा पूर्ण रूपमा छुवाछुत मुक्त हुन्छ भन्ने भन्दा पनि आफ्नो व्यवहारलाई यथार्थ रूपमा परिवर्तन गर्न अत्यन्त आवश्यक हुन्छ। त्यसैले यहाँहरूले जुन रूपमा ठुलो प्रयास गरेर गाविसलाई आज छुवाछुत मुक्त गाविस घोषणा गर्न सफल हुनुभएको छ, यसको लागि यहाँहरू सम्पूर्णलाई हार्दिक बधाई दिन चाहन्छु। यस्तै खालका विभिन्न अभियानहरू सञ्चालन गर्ने क्रममा यहाँहरूले आफ्नो प्रयासलाई अगाडि बढाएर जुनसुकै प्रयास कठिनाइहरू का बावजुद पनि जिल्लाको दोस्रो जातीय छुवाछुत मुक्त गाविस घोषणा गर्न सफल हुनुभएको छ। यद्यपि यहाँहरूले जिल्लाकै नमुना रूपमा एक नम्बरमा घोषणा गर्न खट्नु भएको थियो। यद्यपि मौसमको गडबडीका कारण यहाँहरूले एक नम्बरमा पर्न सफल हुनु भएन। त्यसमा यहाँहरूले दुःख लागेको होला, हामीलाई पनि अलिकति दुःख लागेको हो। जुन मौसमको गडबडीका कारण निर्धारित समयमा तपाईँहरूको गाविस एक नम्बरमा पर्न सकेन। एक नम्बरमा कोटगाउँ गाविसलाई अस्ति मात्र 20 गते घोषणा गरियो र दोस्रो गाविसको रूपमा यहाँहरू घोषणा गर्न सफल हुनुभएको छ। यसमा पनि तपाईँहरूले गौरव गर्नुपर्ने हुन्छ। यसै गरी यहाँहरूले यस्ता खालका अभियानमा सक्रियता देखाएर आफ्नो जिल्लाकै एउटा नमुनायोग्य काम गरेर अग्रता लिन सक्नुहुनेछ। यहाँहरूको यस्ता खालका परिश्रम मेहनतले नै आफ्नो गाविसलाई बनाउने हो। त्यसैले यहाँहरूको मेहनत, प्रयास र कठिनाइहरूका बावजुद पनि आफ्ना अभियानलाई सफलतापूर्वक अगाडि बढाउनुहोला भन्ने कामना गर्दै यहाँहरूको माझबाट बिदा हुन्छु। हवस् त, धन्यवाद, नमस्कार।